हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ, एकैछिन पढाउँ है, थोरै पढाउँ हेर। जस्तै यो भिडियोबाट हामी क्लास 10 अप्सनल म्याथमेटिक्सको नयाँ टपिक सुरु गर्न गइरहेको छौँ र त्यसको नाम हो प्याराबोला हेर। र एकदम इजी र सर्ट एन्ड स्विट छ र त्यो हामी यसलाई तुरुन्तै कम्प्लिट गरिहाल्न सक्छौँ। हो, ध्यान दिएर हेर्दै भने यहाँ कि कन्टेन्टको कुरा गर्छौँ भने यहाँ फर्स्टमा हामी प्याराबोला भने के हो, यसको इक्वेसन कस्तो हुन्छ यो पढ्छौँ र। त्यसपछि हामी सिम्पलेस्ट प्याराबोला, प्याराबोलाको सबैभन्दा सिम्पल खालको इक्वेसन लिएर त्यसको म तिमीलाई ग्राफ गराउँछु र। र एउटा तिमीलाई डिस्क्लेमर दिइहालौँ कि यो च्याप्टरमा, यो टपिकमा ग्राफ बनाउनु भने गाह्रो हुन्छ र हामीलाई, ठिक छ है, बिना ग्राफको अप्ठ्यारो छ है। त्यो ग्राफ रेडी गरिहालौँ र ग्राफ पनि गर्छौँ र हामी त्यसपछि। अनि हामी के गर्छौँ भने टाइप्स अफ प्याराबोला, कि प्याराबोलाको टाइप कस्तो कस्तो छ र। जस्तै x square plus bx plus c त जेनरल हुन्छ र, अब काहीँ सी हुन्न काहीँ बी हुन्न, यस्तो कुराहरू हामी केसेसहरू हेर्छौँ र यहाँ फेरि, ठिक छ। Opening up, opening down, opening right, opening left, यिनीहरू थोरै थोरै हेर्छौँ र धेरै डिपमा हामीलाई चाहिन्न यो। अनि अर्को कुरा छ इम्पोर्टेन्ट हेर, भर्टेक्स र एक्सिस हेर, कि जुन हाम्रो जेनरल फर्म हो त्यो म बुझाइहाल्छु र त्यसको भर्टेक्स र एक्सिस म तिमीलाई डिराइभ गरेर देखाइदिन्छु र कि फर्मुला कसरी आयो। र सानो सानो क्वेसनमा फर्मुला मात्रै लेख भन्न नि आएको छ र, र ठुलो क्वेसनमा पनि त्यो फर्मुला साह्रै महत्त्वपूर्ण छ र। त्यो भएर यो जुन फोर्थ टपिक छ यो त अति नै महत्त्वपूर्ण हुन्छ है, साह्रै इम्पोर्टेन्ट छ, यो त बेसिक हो फेरि। अनि फिफ्थमा हामी के गर्छौँ भने कि यो जुन प्याराबोला तिमीले पढ्यौ अब यो एप्लाई कहाँ हुन्छ र, अब योसँग रिलेटेड क्वेसन्स कस्ता कस्ता छन् हेर। र फर्स्ट फर्मेट छ तिम्रो सर्ट क्वेसन हेर, कि इक्वेसन तिमीलाई निकाल्नु भन्छ, उसले दिया हुन्छ पोइन्टहरू हेर, अथवा ग्राफको पिक्चर दिन्छ क्वेसनमा, अनि तिमीलाई भन्छ कि इक्वेसन निकाल्देऊ भन्छ हेर। यो फर्स्ट फर्मेट सर्ट फर्मेट हेर, यो त्यस्तै लेन्दी खालको त्यति आउन्न यहाँबाट। अनि सेकेन्ड फर्मेट हेर्दै र यसमा के हुन्छ भने इक्वेसन दिन्छ र उसले भन्छ ग्राफिकल्ली सल्भ गर अथवा प्याराबोला मेथड लगाएर सल्भ गर, प्याराबोला बनाएर सल्भ गर, यस्तो भनिदिन्छ। ठिक छ। अब यसमा डिफ्रेन्ट केसेस छन् हेर, कि प्याराबोला मात्रै दिया हुन्छ, त्यसलाई दुई तरिकाले गर्न सकिन्छ। अर्को लाइन र प्याराबोला दुइटै एकैचोटि दिन्छ हेर, अब त्यसको त एउटै मात्रै तरिका छ हेर। हामी यसरी डिफ्रेन्ट डिफ्रेन्ट फर्मेटमा के गर्छौँ भने क्वेसन सल्भ गर्छौँ हेर। र जुन यो बी छ ध्यान दियो है, यो लङ क्वेसन हुन्छ है, यहाँबाट बुझिहाल्छौ हेर। अनि हाम्रो लेक्चर डिभिजन यसको लागि के छ भने आज 1 र 2 हामी गर्छौँ फर्स्ट लेक्चरमा आएर, 3 र 4 हामी गर्छौँ सेकेन्ड लेक्चरमा आएर, र यो 5 को हामी जम्मै गर्छौँ के भन थर्ड लेक्चरमा आएर। अनि फोर्थ पनि लाग्न सक्छ किनभने क्वेसन लङ छ अरे, त्यहाँ एक्स्ट्रा क्वेसन थपेर फोर्थसम्म गऱ्यो भने लगभग 4वटा लेक्चरमा हाम्रो पुरै कन्टेन्ट सकिन्छ ठिक छ। केही टाइम कोअपरेट गर, फाइदै हुन्छ र। अब ध्यान दियो, फर्स्टमा हामी बुझौँ र प्याराबोला भने के हो। अब योभन्दा अगाडि तिमीलाई थोरै बाल्यकालको कुरा याद गर त ल, याद गर वो दिन कि तिमीले स्ट्रेट लाइन के भनेर पढाएको थियौ भन। सामान्यतया स्कुल लेभलको लागि अथवा कलेजको लागि पनि स्ट्रेट लाइन भनेर के भनेर पढिन्छ भन, shortest distance between any two points. ध्यान दिउ त ल, यो दुईटा पोइन्ट लियो, यो दुईटा पोइन्ट लियो र अनि यो पोइन्ट बिचको सर्टेस्ट डिस्टेन्सलाई तिमीले के भन्यौ भन, स्ट्रेट लाइन भन्यौ र, याद आयो। अनि तिमीले इक्वेसन अफ स्ट्रेट लाइन पनि पढाएको छौ र, लाइक तिम्रो y is equal to mx plus c, याद आयो, यो इक्वेसन अफ स्ट्रेट लाइन हो। अर्को के हुन्छ भने x by a plus y by b is equal to 1, यो पनि इक्वेसन अफ स्ट्रेट लाइन हो, याद आइरहेको छ है। अर्को हेर्दा त y minus y1 is equal to m x minus x1, यो सबै के हुन्थ्यो भन इक्वेसन अफ स्ट्रेट लाइन हुन्थ्यो हेर। यो त तिमीले बाल्यकालमा पढेर आएको छौ, सिम्पल कुरा हेर। अरू पनि धेरै छन् यहाँ, जेनरल फर्म छ अझै होइन, त्यसपछि तिम्रो लिनियर फर्महरू छन्, धेरै छन् हेर। यसो बुझिरहेको छौ, सिम्पल छ अरे यो। यसलाई हामी के भन्थ्यौँ भने स्ट्रेट लाइन हुन्थ्यो हामी फिगरलाई, र यसलाई भन्थ्यौँ हामी इक्वेसन अफ स्ट्रेट लाइन छ। अब दुईटा पोइन्ट दियो भने तिमीले ग्राफमा स्ट्रेट लाइन जोड्न सकिहाल्छौ र। त्यसो ग्राफ पनि भेरी इजी छ र। जस्तै ग्राफ दिएपछि के गर्न सकिन्छ, ग्राफ पेपर तिमीसँग छ भने दुईटा कतै पोइन्ट दिएको छौ भने तिमीले यो पोइन्ट जोड्यो भने त स्ट्रेट लाइन तुरुन्तै बन्छ र, युनिक स्ट्रेट लाइन बनिसक्यो र यहाँ, बुझ्छौ? यो यसको ग्राफ हुन्छ र। यो हामीले बाल्यकालमा पढेर आएको कुरो भयो र। अब यस्तै नै गरी हामी अर्को पढ्दैछौँ र प्याराबोला, बुझ्यौ नि। जसरी तिमीले स्ट्रेट लाइन पढ्यौ, डिफिनेसन मैले भनिहालेँ अघि, shortest distance between any two points, ठिक छ। अनि यसको हामीले इक्वेसन पनि हेऱ्यौँ हेर, र यसको ग्राफ पनि हेऱ्यौँ हेर। यो हामीले धेरैचोटि पढेर आएको छ है, सी म्याथतिर पनि अप्सन म्याथतिर पनि सानो सानो क्लासमा पढेर आएको छौ तिमीले मजाले, ठिक छ। अब हामी यही फर्मेट के को लागि लाउँछौँ भन, प्याराबोलाको लागि हेर, कि प्याराबोलालाई फर्स्टमा डिफाइन गरौँ, यसका इक्वेसन हेरौँ हेर, अनि त्यसपछि सिम्पल प्याराबोलाको तिमीलाई ग्राफ बनाएर देखाइदिन्छु आज, ठिक छ। यो दुईटा काम गर्नुहुन्छ नि, फर्स्टमा हामी यही नै गर्दैछौँ हेर, बुझिन्छ है। यो तिमीलाई के गरेको भन, नस्टाल्जिया भन्छौ नि, बाल्यकालको याद गराएको हेर। अब हामी यसमै के गर्ने भन, प्याराबोला थपौँ हेर है त। ल ध्यान दिएर हेर्दै हेर, एकदम इन्ट्रेस्टिङ छ यो, साह्रै नै इन्ट्रेस्टिङ टपिक छ र यो। ल अब हेर्दै इक्वेसन अफ प्याराबोला, इक्वेसन हेरौँ हेर। अब फर्स्टमा त के हुन्छ त? ल फर्स्टमा हेर्दै है कि y is equal to ax square plus bx plus c हेर, यो के हो भन, यो प्याराबोला हो र। क्वाड्रेटिक अन के भन, x हेर, क्वाड्रेटिक अन x हेर। अर्थात् त्यसो भए यो पनि हुन्छ त्यसो भए त कि x equal to के भन, ay square plus by plus c हेर, यो पनि प्याराबोला हुन्छ, अफकोर्स हुन्छ र। यो क्वाड्रेटिक अन y हो। तर हामी के पढ्छौँ भने हामी नर्मल्ली यो मात्रै पढ्छौँ र अहिलेको लागि हामी यो पढ्ने हो र यही पढेर आएको हो हामीले। तर यो पनि असम्भव होइन र, क्वाड्रेटिक अन y पनि त हुन्छ र, because these are variables. ठिक छ है, मिल्छ है, यो मजाले बुझिहाल्छु र। अब यसमा के गर्न सकिन्छ भन कि y is equal to, ध्यान दिऊ त तिमीले ल, c लाई 0 हाल्दा के हुन्छ भन, ax square plus bx हुन्छ र। यो पनि के हुन्छ, प्याराबोला हुन्छ र, किन कन्स्टेन्ट हटाउन पाइहालिन्छ र। अर्को कुरा ध्यान दिऊ चाहिँ कि y is equal to के हुन्छ चाहिँ ax square plus c हेर, यो पनि हुनसक्छ र। यो के भएको भन, यहाँ c लाई 0 हालिदिएको, यहाँ के हेर भने यहाँ b लाई 0 हालिदिएको, गरेर मिलिहाल्छ र। अर्को के हुन्छ भने अब y is equal to ax square हेर, मतलब यहाँ b र c दुईटालाई 0 हालिदिएको हेर, दुइटै 0 हेर योसम्म। अब अहिले मैले एउटा कुरा भनेको थिएँ, फेरि दोहोऱ्याउँछु हेर म, यदि यहाँ a नै 0 हाल्यो भने के हुन्छ, यो प्याराबोलै हुन्न आएर फेरि, ठिक छ नि। यसरी प्याराबोलाको धेरै खालको इक्वेसन छन् हेर, हुन त एउटै कुरा हो तर यसलाई डिफ्रेन्ट डिफ्रेन्ट फर्ममा पनि आउन सक्छ यिनीहरू। र यसलाई भन्छौँ हामी सिम्पलेस्ट फर्म अफ प्याराबोला। अझ a1 भयो भने फर इक्जाम्पल यहाँ ध्यान दिउ त, अझ अर्को पनि हेर, यहाँ इक्जाम्पल हेर अझै कि y is equal to x square, यहाँ कति बेला हो त a is equal to 1 अनि b र c के छ त यहाँ 0 छ र। यो छ भने सबभन्दा सिम्पल क्वाड्रेटिक इक्वेसन यही त हो र कि y is equal to x square, योभन्दा सिम्पल अरू केही हुन्छ त? अरू त नम्बर थपेपछि त कम्प्लेक्सतिर गइहाल्छ थोरै, बुझ्यौ? यसलाई भन्छौ तिमी सिम्पलेस्ट फर्म अफ प्याराबोला र। सबभन्दा सिम्पल प्याराबोला यही हो, सबभन्दा सजिलो नै यही हो र, ठिक छ। यसलाई हामी के भन्नु खोजेको भने सिम्पलेस्ट प्याराबोला र। यसलाई तिमी के भन्छौ भन सिम्पलेस्ट प्याराबोला र। अब जेनरल इक्वेसन यसलाई भनिन्छ अरे, यहाँ अरे यसलाई तिमी अब के भन्छौ भन जेनरल इक्वेसन अफ प्याराबोला र। किनभने यसले सबैलाई कभर गर्छ अरे एकैचोटि, यिनीहरू त स्पेसल केस मात्रै हो, ठिक छ। यसलाई तिमी के भन्छौ भन जेनरल इक्वेसन र, ठिक छ है। ल हामीले यसलाई अहिले जेनरल मान्न मिल्छ र, बुझ्छौ यहाँसम्म? Very good. र फेरि यसलाई हामीले जेनरल भनौँ, त्यहाँ लेखाएको छ र 4 नम्बरमा हामी भर्टेक्स र एक्सिस जेनरलको निकाल्छौँ अहिले एकछिनमा अर्को लेक्चरमा आएर, ठिक छ। अनि यो हाम्रो के भन्नु सिम्पलेस्ट भएर, बुझिन्छ है? Very good. यहाँसम्म क्लियर पनि अब प्याराबोला क्लियर भइहाल्यो र। प्याराबोलाको इक्वेसन यस्तो अरे, ठिक छ नि। अब तिमीलाई इक्जाममा सोध्यो what is parabola भनेर, तिमी फर्स्टमा ए लेख्नु भएर अहिले जुन सिकाएको थियो डेफिनेसन, ठिक छ। अनि त्यसपछि तिमीले इक्जाम्पलमा यहाँ एउटा इक्वेसन लेखिदिनुपर्छ, डिफाइन गर्नु भने तिमीले इक्वेसन पनि कम्पलसरी लेख्नु है। ल अब हामी के गरौँ भन simplest parabola y is equal to x square graph बनाउँछौँ र हामी अब सँगै गरौँ है, तिमी ग्राफ निकाल, सँगै गर्नुपर्छ ठिक छ। अनि अर्को कुरा ध्यान दिऊ र कि यो ग्राफ बनाएपछि धेरै प्रपर्टी खुल्दै जान्छ र अब, किनभने हामीलाई त थाहा छैन प्याराबोला कस्तो हुन्छ, अब हामी चेक गरेर हेर्छौँ र यस्तो हुन्छ भनेर त्यही घोक्ने कुरा आउँदैन नि त र। म्याथमेटिक्स फिजिक्समा त घोक्ने मात्रै होइन र, यहाँ त बुझ्नुपर्छ र। म तिमीलाई पहिला प्लट गरेर देखाउँछु कस्तो बन्दो रहेछ, अनि आफै बुझिहाल्छौ प्याराबोला कस्तो हुन्छ अब। अनि हामी यसको फिचर्सहरू लेख्छौँ र, ध्यान दिऊ है। अब जुन स्केचिङ छ यसको ग्राफ जुन छ it is very much important. अब स्केल पेन्सिल र ग्राफ लिएर रेडी भएर बस्दियो, ठिक छ। ल let's start. अब हामी के गरौँ भन सिम्पलेस्ट प्याराबोला र त्यसको ग्राफ हेरौँ ल। टूमा हेर्दियो अब सिम्पलेस्ट प्याराबोला it's graph हेर ल हेर, ठिक छ है, ध्यान दियो र। अब हामीलाई गिभन के छ त ल, गिभन के छ भने y is equal to x square हेर। यो हाम्रो के हो भने सिम्पलेस्ट प्याराबोला। अब ध्यान दिऊ, तिमीले बाल्यकालमा स्ट्रेट लाइन के बनाउँथ्यौ याद आयो अलिअलि? For example y is equal to x plus 3 छ, तिमी के बनाउँछौ यसलाई अब ग्राफमा? फर्स्टमा लेख्छौ भ्यालु टेबल हेर, भ्यालु टेबल भनेर लेख्छौ हेर, अनि बनाउँछौ यहाँ दुईवटा तिनवटा चारवटा पोइन्ट तिम्रो विचार हो, अनि यसलाई ग्राफमा प्लट गर्छौ हेर। हामी पनि त्यही गरौँ त्यसो भए, फटाफट भ्यालु टेबल बनाऊ, अनि प्लट गरौँला हेर, ठिक छ? रमाइलो हुन्छ त्यसपछि। ल गरिदिइहालौँ हेर, अब ध्यान दिउँ है। ल फर्स्टमा हामी के लेखौँ न, भ्यालु टेबल हेर, ध्यान दिएर हेर्नु है। अब यसमा धेरै बनाउँ है, अलिक धेरै बनाउँ हेर। प्याराबोलालाई भ्यालु टेबल अलिक धेरै चाहिन्छ है त। ल हेर एक्स र वाई हेर, ठिक छ। ल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 यति गर। ल एक्जाममा यस्तो धेरै गर्नु पर्दैन है, अहिले जस्ट क्लियर गर्न खोजिरहेको छु म, तर डिटेल हानिदिउँ होला, ठिक छ। ध्यान दिएर हेरिदेऊ, 1 2 3 4 5 6 यहाँनिर हेर, अब 0 हालिहेर। ल फर्स्टमा हामी ओरिजिन टेस्ट गर्छौँ हेर, यहाँ के टेस्ट गरिरहेको छौँ ओरिजिन हेर, ओरिजिन टेस्ट भनौँ हुन खोजिरहेको छ अरे यहाँ, ठिक छ। ध्यान दिएर हेरिदेऊ, तिमीले यदि एक्समा 0 हाल्छौ भने वाइ के आउँछ भन, 0 को स्क्वायर के हुन्छ भन, 0 हेर, 0 हेर यो पनि, ठिक छ, भेरी गुड। अब एक्समा 1 हालिदिऊ, 2 हालिदिऊ, 3 हालिदिऊ, 4 हालिदिऊ, 5 हालिदिऊ, 6 हालिदिऊ र, ठिक छ। ल गरिहेर त। ल 1 को स्क्वायर के हुन्छ भन 1 हेर, 2 को स्क्वायर के हुन्छ 4 हेर, 3 को 9 हेर, 4 को 16, 5 को 25, 6 को 36 हेर। बुझ्यो? एकदम क्लियर छ, भेरी मच क्लियर हेर। ध्यान दिएर हेर्दै त ल, किनभने एक्सलाई स्क्वायर गर्दा त वाइ आउँछ भनेको छ उसले, गरिदियो त्यसो भए मजाले, एक्सको स्क्वायर गरेर वाइ निकालेको हामीले, ठिक छ। अब यता किन राखेको सर मतलब हाम्रो नेगेटिभ पनि त हुनसक्छ र एक्स, जरुरी छ त सधैँ पोजिटिभ नै हुन्छ भनेर जरुरी छैन र। अर्थात् तिमीले यहाँ -1, -2, -3, -4, -5, -6 यो पनि त हाल्न सक्थ्यौ र। यो हालेर के हुन्थ्यो, नेगेटिभ स्क्वायर पोजिटिभ हुन्छ र। यहाँ 4, 9, 16, 25, 36 र यता पनि त्यही आयो। अब यहाँबाट एकदमै राम्रो तिमीले अब्जर्भेसन हेर्न सक्छौ भने यहाँ बबाल अब्जर्भेसन छ अरे यहाँ, ध्यान दिएर हेर्दै एकछिन। अब यसबाट तिमीले के बुझ्यौ भने नि, ध्यान दियो त फर्स्टमा त कि एक्स जब 1 र 2, 2 र 3, 3 बाट 4 मा मात्रै गइरहेछ र एक्स बिस्तारै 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 6 मा पुग्यो र, तर वाइ हेर त 1 र 4 सिधै, 4 पछि 9, 16, 25, 36 हेर, आम्मामामामा। यसबाट तिमीले के बुझ्यौ कि एक्स हल्का बढ्दा वाइ त ह्वात्तै बढ्दो रहेछ र। बुझिन्छ है के भन्न खोजे हो कि एक्सको थोरै इन्क्रिमेन्टमा वाइ त भर भर बढिरहेको छ र। यहाँ पनि त्यस्तै छ र, ठिक छ, बुझिन्छ नि मजाले कि एक्समा अलिकति जाँदाखेरि वाइमा त स्वाट्टै माथि गएछौ र तिमी। अब यो भन्न खोजे अब यसले फर्स्टमा त। अनि अर्को यसमा बबाल अब्जर्भेसन छ अरे यहाँ, ध्यान देऊ है, ध्यान देऊ कि यहाँ के देखिरहेको छ भने नि कि 1 को पनि वाइ 1 छ र -1 को वाइ पनि 1 छ र। यसबाट तिमीले के बुझ्यौ? ध्यान दिएर सोच त ल कि दुईटा एक्सको एउटै वाइ छ र। क्वाड्रेटिक भनेकै त्यही हो र कि क्वाड्रेटिक इक्वेसनको त दुईटा भ्यालुज आउँछ र। याद आयो? तिमी आइदर अर गर्थ्यौ र, तिमी इदर अर गर्थ्यौ, याद छ नि अलिअलि, either x equal to 1 or x equal to 2 यस्तो भन्थ्यौ र तिमी। यहाँ त आइदर अर हो र। ध्यान दिएर यस्तो सुन्दै हो र, एउटा कुरो ध्यान दिएर सुन्दै हो र कि अल्जेब्रामा ध्यान दियो र कि इक्वेसनको पावर जति छ त्यतिवटा के आउँछ भन सोलुसन आउँछ र। बुझ्यौ नि? त्यतिवटा के आउँछ भने सोलुसन हेर, ध्यान दियो त ल। भनेपछि एउटा वाइको लागि के छ भने यहाँ दुईटा एक्स छ हेर त, 1 वाइको लागि त दुईटा एक्स छ र 1 र -1, किन नेगेटिभ स्क्वायर पनि पोजिटिभ हो, पोजिटिभ स्क्वायर पनि पोजिटिभ हो र। यो बुझिन्छ र यहाँबाट। ध्यान दियो त ल। अब यहाँ 36 भन्ने वाइको लागि त 6 पनि छ, -6 पनि छ र। यसबाट तिमीले के बुझ्यौ भन कि वाइको एउटा भ्यालुको लागि करेस्पोन्डिङ दुईटा हुन्छ र एक्सको भ्यालु, अथवा दुईटा एक्सको लागि सिङ्गल why हुन्छ र। यहाँ यो स्ट्रेट लाइनमा यो कदापि हुँदैन थियो र। ध्यान देऊ, बुझिन्छ है अलिअलि बुझिन्छ र। तर यहाँ तिमीले ध्यान दिएर हेर्छौ भने नि यहाँ त्यस्तो छैन र, यहाँ त्यस्तो छैन र कि एउटा ठाउँमा चाहिँ सिङ्गल सिङ्गल छ र। यहाँ एउटा भएको भन्दा नि रिपिट जस्तो हो क्या यो। अब -0 को 0 प्लस 0 को 0 भने जस्तो, अब 0 प्लस माइनस राख्नुको औचित्य रहन्न र, अर्थात् सिङ्गल छ र यहाँ त। मतलब यहाँ चाहिँ एउटा वाइको लागि एउटै एक्स छ, अब एउटा एक्सको लागि एउटै वाइ छ, यहाँ चाहिँ एक ठाउँमा आएर बुझिन्छ। त अरू ठाउँमा हेर्दा ल सब ठाउँमा के छ भन कि दुईटा एक्सको एउटा वाइ छ र, अथवा एउटा सिङ्गल वाइकै डबल एक्स छ र यहाँ। बुझ्छौ है?
बुझिन्छ नि राम्ररी? अब ध्यान देऊ त, अब यो हामीले अब के गर्नु होइन, ग्राफमा प्लट गरी हेऱ्यौँ। अब ध्यान दिएर बुझ है, यहाँनिर ध्यान देऊ कि यो पोइन्टमा नि सिङ्गल सिङ्गल मात्रै छ र यसबाट एउटा नयाँ कन्सेप्ट जन्मिन्छ र के भन, भर्टेक्स र। भर्टेक्स भनेकै यही हो कि भर्टेक्स भनेको त्यो पोइन्ट हो जसमा के हुन्छ भन, सिङ्गल एक्स र सिङ्गल why मात्रै हेर, अरू त्यस्तो कहीँ छ छैन र। र प्याराबोलामा एउटा मात्रै भर्टेक्स हुन्छ र। अहिले प्लट गरेर देखाउँछु म, तिमी अरू जस्तो सुकै प्याराबोला ल्याऊ सिङ्गल भर्टेक्स, कि यो कन्डिसन एउटा पोइन्टले मात्रै सेटिस्फाई गर्छ र, कि एउटै एक्सको लागि एउटै वाइ, यसलाई हामी के भन्छौँ न, भर्टेक्स हेर। यो कन्सेप्टलाई एकदम ध्यान दिऊ है, म त्यहाँ डिराइभ गर्ने बेला मजाले यही हाल्छु नि, फेरि कहाँबाट आयो भन्ने हुन्छ र, ध्यान दिऊ है। यहाँबाट बुझ्यो यो। अब यसलाई ध्यान दिऊ, कुनै कुनै बुकमा यही कामलाई यसरी पनि गरेको हुन्छ अरे, ध्यान दिएर हेर्नु है, तिमीले दुईवटा गर्नुपर्छ भन्ने होइन, तर बुझिनै राखेर यहाँ कुनै कुनै बुकमा यो कामलाई यसरी पनि गरेको हुन्छ अरे, एक्स why राख्यो, फर्स्टमा जिरोको लागि त जिरो छ र हो। अब एक्सलाई तिमीले प्लस माइनस वान जे हाले पनि वानै आउने हो र, अब प्लस माइनस टू तिमीले जे हाले पनि यो फोर नै आउने हो, अब प्लस माइनस थ्री तिमीले जे हाले पनि नाइनै आउने हो, प्लस माइनस फोर तिमीले जे हाले पनि 16 आउने हो, अब प्लस माइनस फाइभ तिमीले जे हाले पनि 25 आउने हो। यसरी पनि कति बुकमा मैले दिएको देखाएको छु हेर। ठिकै छ र यहाँसम्म त यो सिम्पलेस्ट फर्मबाट ठिक छ हेर। तर जब हामी कम्प्लेक्स फर्ममा जान्छौँ, अलिक गाह्रो गाह्रो क्वेसन जेनरल फर्महरूमा छ, त्यहाँ अब यो अलिक अप्ठ्यारो हुन्छ यो गर्नु, त्यहाँ यही चाहिन्छ हेर, सिधा सिधा बुझ्छौ है। त्यही भएर अहिलेलाई तिमीले जुन बुझे पनि हुन्छ, ठिक छ। ल अब हामी के गर्छौँ न, प्लट गर्छौँ हेर है त। ल ध्यान देऊ, अब यहाँ म सजिलो लागि बनाउँदैछु हेर, यहाँ म सजिलो लागि बनाउँदैछु हेर, ठिक छ। ल एक्स र वाइ हेर्दै हेर, धेरै बनाउनु पर्दैन, अब यो म मेट्छु है, यो म मेट्छु है त। ल ल हेर्देऊ, अब यहाँ के थियो भन्नु त, ल जिरोको जिरो थियो र, प्लस माइनस वानको वान थियो, प्लस माइनस टूको फोर थियो र, प्लस माइनस थ्रीको के थियो नाइन थियो, प्लस माइनस फोरको के थियो भने 16 थियो र, ठिक छ। यति भए पुग्छ लगभग, यति भए के हुन्छ पुग्छ र, यो 25 सम्म चाहिँदैन, फेरि ग्राफमै अट्दैन र, ठिक छ। अब ध्यान दिएर हेर्देऊ र, अब जुन तिमीसँग ग्राफ पेपर छ सँगै गरौँ है, will do together हेर। जुन तिमीसँग ग्राफ कपी छ, अब तिमीले के गर भने सपोज यो पेपर हो तिम्रो, यति हेर, जस्तै यो तिम्रो ग्राफ पेपर छ अरे, ठिक छ। अब तिमीले के गर्नु भने बटममा लाइन तान्नु हेर, बटम मतलब अलिकति छोडेर ध्यान दिऊ, तिमीले फर्स्टमा के गर्नु भने नि यस्तो लाइन तान्ने रे, भुइँमा लाइन तान्ने, बिचमा प्लस गर्ने होइन र। प्याराबोला बनाउँदाखेरि बिचमा प्लस कहिल्यै गर्दैन अरे यहाँ, किनभने ग्राफ ठुलो आउन सक्छ र यसको। ध्यान दियो, बुझिहाल्छु एकछिन रुक। अब हामी के गर्ने भन, why axis हेर, why तान्दियौँ यहाँ मजाले, यो तिम्रो लगभग वाइ भयो र। अब वाइलाई तिमीले सेन्टरमा तान्ने हो, तर एक्सलाई तिमीले धेरै नै तल तान्नु हेर, बटममै तान्नु है, जस्ट यहाँ तल एक दुई लाइनभन्दा धेरै हुनु भएन हेर, ठिक छ नि। के को लागि भने सिम्पलेस्टको लागि, फेरि सधैँ भने होइन। ल हेर, अब यो हाम्रो के हुन्छ भने this is our x axis, यो नेगेटिभ हेर, यो वाइ, यो पनि वाइ हेर, बुझ्छौ मजाले, भेरी गुड। अब हामी के गरौँ भने प्लट गरौँ फटाफट। अब एक्स why के छ भने जिरो जिरो हेर, जिरो जिरो भनेको के भने ओरिजिन, के हो भनिदियो ओरिजिन, ठिक छ। अनि के छ भने प्लस वान वान हेर, प्लस वान वान कतै प्लट गर है सँगैसँगै। अनि के छ भने प्लस टूको फोर, अर्थात् प्लस टूको त फोर छ र अलिक अग्लो हुन्छ यो अब, ठिक छ। मेरो अलिक ऱ्यान्डम हुन्छ है, तिमी मिलाऊ हेर। अनि प्लस थ्रीको के छ भने नाइन हेर, अथवा वान टू थ्री गर्छु भने के हुन्छ भने नाइन भने यो टर्म रोलभन्दा माथि गयो, ठिक छ। अब प्लस फोरको 16, अब तिमीले हाफ स्केल ल्याएको छौ भने, स्केल तिमीले हाफ लिन्छौ भने 16 त मजाले अट्छ र, तिमी त्यो गर्न सक्छौ भने मजाले, ठिक छ, मजाले सकिन्छ र। अथवा यो गरे नि हुन्छ अरे कि वानको वान यहाँ कतै, टूको फोर, थ्रीको नाइन, फोरको 16, फाइभको 25 कतै, अनि के हुन्छ सिक्सको 36, यस्तो पनि हुनसक्छ अरे। स्केल धेरै सानो लिएको यो चाहिँ, बुझिन्छ, यस्तो खालको फिगर आउँछ अरे। ल अब हेऱ्यो भने नि यस्तो अरे कर्भ आयो अरे। अब तिमीले यसलाई जोड्नु पऱ्यो र मजाले, ठिक छ। अब एकदम मिलाएर जोड है, कम्पासले अलिक हुन्न अरे हो, कम्पासले हुन्न है, फेरि कम्पासले फेरि सर्कुलर आर्क बन्छ र, कम्पासले जोडिन्न नि फेरि हो, ट्राई गर ल, गरी हेर जोडिँदैन राम्ररी, राम्रो हुन्न है, ध्यान दिएर यसलाई मजाले जोडेर अब ए जोड्न सक्छौ तिमी यसरी जोड्दै गर यसरी। यो हाम्रो पोइन्ट्सहरू थियो है त, ल यो हाम्रो पोइन्ट्सहरू थियो, ठिक छ। हामीले के गर्यौँ भने एक पार्ट यसरी जोड्यौँ हेर, बुझिन्छ यहाँसम्म। अब यो तिम्रो के भन पोजिटिभवाला मात्रै गरेँ हेर मैले, अब नेगेटिभ पनि गर्नु छ आएर। अब हाम्रो नेगेटिभ के थियो भने माइनस वानको वान हेर, अर्थात् के भन माइनस वानको वान हेर, माइनस वानको वान, अनि के भन माइनस टूको के थियो भने 4 नै आउँछ है, माइनस टूको 4। अनि अर्को के हुन्छ भने लगभग यहाँ माइनस थ्रीको के छ भने प्लस नाइनै छ, लगभग यसकै सिधा हुन्छ लगभग नाइन त त्यही हो होइन त, लगभग मिलाऊ है, लगभग मिलाऊ हेर, लगभग मिलाऊ। अनि अर्को हेर्दा त ल फोरको के छ भने 16 हेर, लगभग सिधा सिधा हेरे लगभग यहाँ यसको यहाँ आएर टक्क 25 वाला 36 वाला हेरे मजाले लगभग यस्तो भयो है, ठिक छ। ल यस्तो खालको हुने देखिन्छ हेर। अब तिमीले यसलाई पनि जोड्न सक्छौ अरे, ल अरे यो पनि जोडिदेऊ। हो यो गर्दा हेर्दा तिमीले कर्भ भेटायो र अब के भेटायो भने यसरी मजाको कर्भ भेटाउँछु हेर। तिमीले ग्राफमा ठ्याक्कै यो गर है, हेर त है। अब तिमीले यो 16 सम्म मात्रै लगे पनि भयो, अब म धेरै देखाइदिन खोजेँ आएर यो। अब स्केल जति सानो लिन्छौ त्यति माथिसम्म जान सक्छौ हेर, तर 3 सम्म त जाऊ मजाले होइन, 3 देखि 4 सम्म गयो हुन्छ। हाम्रो कर्भ यस्तो आएर है, यसलाई भन्छौ तिमीले प्याराबोला। अब तिमीले बुझ्यौ होला किन मैले तल तान्नु भनेको थियो लाइन एक्स, किनभने यो उता गएकै छैन तल, यो पोजिटिभ वाइमा मात्रै गएको छ हेर। हेर त वाइ सब पोजिटिभ छ नि त, वाइ कहाँ नेगेटिभ छ त नि, छैन हेर, तल गएकै छैन। अब यसबाट तिमीले के बुझ्यौ भन, तिमीले एक्स बढायो भने वाइ झन् टाढा जान्छ हेर, झन् स्प्रेड हुँदै जान्छ। अर्थात् प्याराबोला के हुन्छ भने एक ठाउँबाट ओपन हुन्छ हेर। Parabola is never close figure, कहिले पनि हुन्न। सर्कल जहिले पनि क्लोज हुन्छ हेर, इलिप्सहरू जहिले क्लोज हुन्छ भनेर, तर प्याराबोला एकपट्टिबाट के हुन्छ भन ओपन हुन्छ हेर। बुझ्यो है किन? त डाइभर्स हुँदै गएको छ हेर, बुझिन्छ? अनि एकपट्टि फेरि यहाँ छुवा छ हेर, दुईवटा मिट भएको छ हेर, यो कहाँ भने भर्टेक्समा आएर। मैले भनेको थिएँ कि यसको सिङ्गल सोल्युसन मात्रै छ अरे यहाँ, तर यहाँदेखि त डबलको सिङ्गल छ अरे, त्यो भएर हेर्दा यहाँ यस्तो कन्डिसन आयो अरे। अब यसलाई तिमी के भन्छौ भर्टेक्स अरे, भनेपछि यो 0 0 जुन छ यसलाई हामी के भन्छौँ भन भर्टेक्स भन्छौँ अरे। बुझ्छौ? बुझिहाल्यौ अरे। अब मैले अहिले पनि कन्सेप्ट भनिसकेको छु र भर्टेक्स भनेको त्यो पोइन्ट हो जहाँ के हुन्छ भन single value of y for single x र। बुझ्छौ है? सिङ्गल वाइको लागि के छ भन सिङ्गलै एक्स छ र, नत्र अरू के छ भने सिङ्गल वाइको लागि डबल एक्स छ अरे, यहाँ दुईवटा एक्स छ, यो बेला भर्टेक्स भएन। तर सिङ्गल वाइको लागि सिङ्गलै एक्स छ भने त्यसलाई हामी के भन्छौँ भन भर्टेक्स भन्छौँ र। ठिक छ? अथवा भर्टेक्स भने त्यो पोइन्ट हो जहाँ प्याराबोला टर्निङ गरिरहेको छ अरे, यहाँबाट आयो फर्क्यो जस्तो छ अरे यो त, अथवा यहाँबाट आयो फर्क्यो टर्निङ गरे जस्तो छ अरे, टर्निङ पोइन्ट जस्तो छ अरे, टर्निङ पोइन्टलाई तिमी के भन्छौ भन भर्टेक्स भन्छौ र। ठिक छ? क्लियर छ? एकदम क्लियर छ। फेरि दोहोऱ्याउँछु है म, यसलाई तिमीले स्ट्रेट लाइन स्केलले जोड्ला है, फेरि जोडिँदैन नि, फेरि यो स्केलले जोड्ला हुँदैन र, यसलाई हातले मिलाएर जोड्ने हो। ठिक छ? एकदम प्रिसाइजली जोडिदेऊ, कम्पासले पनि हुन्न र डाइरेक्ट स्केलले पनि हुन्न अरे। ठिक छ है? ट्राई गरेर स्ट्रेट लाइन होइन है, this is curve हेर, this is curve. ठिक छ यहाँसम्म? Very good. अब यसबाट अर्को दुईवटा तिनवटा कुरा पनि बुझिरहेको छौ तिमीले कि फर्स्टमा के बुझ्यौ न कि भर्टेक्स हेर, सिङ्गल भर्टेक्स। अर्को कुरा के बुझ्यौ न it is always open at one end. अब अर्को कुरा के बुझ्यौ भने ध्यान दिएर हेर्नु त यहाँ कि यतापट्टि जे छ यहाँ पनि सेम छ र, किन भन प्लस वान माइनस वानको एन्सर वानै छ नि त, प्लस टू माइनस टूको एन्सर फोरै छ। अर्थात् ध्यान देऊ त ल कि यो त स्ट्रेट लाइन छ अरे, यो पनि स्ट्रेट लाइन छ अरे, यो पनि स्ट्रेट लाइन छ अरे, यो पनि स्ट्रेट लाइन हुन्छ अरे। गरेर हेर्छौ भने यहाँ मिलाउ त थोरै, यहाँ थोरै यताउति भएछ र थोरै मिलाइदिउँ ल हेर, मिलाउँ न अलिअलि होइन। ल यहाँ पनि स्ट्रेट लाइन अरे, लगभग लगभग हुनुपर्छ है, तिम्रो ग्राफमा साँच्चै हुन्छ। ल हेर स्ट्रेट लाइन अरे ठ्याक्कै यस्तो स्थिति छ र। अब यसमा तिमीले ध्यान दिएर हेर्दौ त ल, तिमीले यहाँ हेर कि यहाँदेखि यो नाप्छौ भने नि यो ठ्याक्कै मिल्छ अरे, यो यतापट्टिको लाइन यो सेम हो। किन भन जस्तै तिम्रो 1 2 3 4 5 हाल्दै यो 5 र 25 हो भनेपछि 5 र माइनस 5 त सेम लेन्थको हुन्छ र ओरिजिनबाट, त्यसो यो पनि त लेन्थ सेमै हो र, यो पनि त लेन्थ त्यसमा सेमै हो र। यो बनाउनु पर्दैन है, बुझाएको मात्रै, यो छुट्टै बनाउनु पर्दैन नि फेरि, बुझ्यौ नि? यसबाट तिमीले के बुझ्छौ भन this is symmetrical figure हेर कि यो त यसको इमेज जस्तो हो भने त ठ्याक्कै यसलाई तिमीले पल्टायो भने त ठ्याक्कै यहाँ आएर छोपिन्छ र। अब अर्थात् this is symmetrical about a line हेर कि एउटा लाइन यस्तो हुन्छ जहाँ के हुन्छ भने कि के भन्छ मतलब हरेक प्याराबोलाको पोइन्ट के हुन्छ भने इक्विडिस्टेन्स हुन्छ र लाइनबाट, कि यहाँबाट जति टाढा यहाँबाट त्यति नै टाढा आएर यस्तो लाइन एउटा मात्रै हुन्छ र प्याराबोलाको लागि। तिमीले सपोज कुनै लाइन यहाँ तानिदिया भए यो नजिक हुन्थ्यो तर यो टाढा हुन्थ्यो र, तर यो जुन भर्टेक्सबाट पास गरेर स्ट्रेट लाइन छ यो लाइनबाट जहिले पनि के हुन्छ भने यो सिमेट्रिकल छ र प्याराबोला। यसको मतलब तिमीले के बुझ्यौ भने नि कि भर्टेक्सबाट तिमीले स्ट्रेट लाइन तान्न छौ कसरी भन कि प्याराबोला सिमेट्रिकल्ली काटिने गरी भने तिमी यसलाई के भन्छौ भन? एक्सिस भन्छौ र। तिमी यसलाई के भन्छौ भन? एक्सिस भन्छौ र। This is axis हेर, एक्सिस अफ प्याराबोला हेर। भनेपछि हाम्रो यो प्याराबोलाको एक्सिस के छ भन त ल? Why axis छ त्यसो भए। बुझिन्छ यहाँसम्म? बुझिन्छ र। बुझ्यो है? यो एक्स्ट्रा कुराहरू मैले के गरेँ भन त बुझाउन मात्रै राखेको है, यसलाई तिमीले फिगरमा इन्क्लुड गर्नु आवश्यक छैन र। फेरि फिगर बढी नै फोहोर देखिन्छ, यो जस्ट तिमीलाई बुझाएको है, यो मनमा नै बुझ्ने कुरा हो, ठिक छ, बुझिहाल्यो होला र। क्लियर छ यहाँसम्म? क्लियर छ र। अब यो एउटा सिम्पल प्याराबोलाको कर्भबाट हामीले के गर्यौँ भन्दा तिन चारवटा यसको हामीले प्रपर्टी बुझ्यौँ र। र यसको प्रपर्टी हामी अब लिस्ट पनि गर्छौँ र, ठिक छ। अब तिमीले यहाँ के गर्दा राम्रो हुन्छ, यहाँ पोइन्टहरू लेखिदियो है। जस्तै तिम्रो यो के थियो भन्दा ल यो 1 1, यहाँ के थियो भने -1 पनि 1, यहाँ के थियो भन्दा ल 2 को 4, यहाँ के भन्छ भने -2 को 4। यसो तिमीले के गर्नु भने पोइन्टहरू लेख्नु पर्यो, ठिक छ। अब 1 2 3 4 5 6 सम्म गएको छ भने के हुन्छ अब यो 6 को 36, यो के हुन्छ भने -6 को 36 हेर। बुझिन्छ? बुझिन्छ हेर। तिमीले चार पाँचवटा भन्दा बढी गर्नु पर्दैन, बुझ्छौ? ल यसरी तिमीले पोइन्ट्सहरू पनि लेखिदियो र, ठिक छ। अनि हाम्रो यो के थियो भने भर्टेक्स थियो र, बुझिन्छ है। यसलाई के लेखा? यसलाई भर्टेक्स लेखा र। ल यहाँसम्म क्लियर छ है। अब यसलाई मेटाउ हेर, अनि हामी अब यो फिगरबाट के के कन्क्लुजन आयो त्यो कन्क्लुजन लेख्छौँ हेर, ठिक छ। कन्क्लुजन्सहरू लेख्नुपर्छ, these are very important factor हो, ठिक छ नि। ल वेल डन हेर। अब एकैछिन कन्क्लुजन हेरिदिउँ है त। ल अब लेखिदिउँ हेर कन्क्लुजन्स। ल फर्स्टमा के हुन्छ त ध्यान दिऊ कि प्याराबोला भनेको जहिले पनि के हुन्छ भने ओपन टाइप अफ कर्भ हो र। लेखिदिउ ल, parabola is always open curve हेर। प्याराबोला जहिले पनि के हुन्छ भने ओपन कर्भ। सेकेन्डमा हेर्दौ प्याराबोला अलवेज हेज के हुन्छ त ल single vertex and single axis हेर। एक्सिस अफ सिमेट्री भन्ने हुन्छ यसलाई, ठिक छ है। ल अर्को पनि प्रपर्टी हामीले बुझेको थियौँ र कि हामीले के बुझ्यौँ त ल for small increase in x हाम्रो के भएको थियो त there is large increment in y हेर। अघि भर्खर हामीले हेऱ्यौँ र कि y is equal to x square कर्भमा तिमीले के देख्यौ त कि x मा स्मल इन्क्रिज भयो भने y मा लार्ज इन्क्रिमेन्ट आउँछ र, बुझिन्छ है। Y त ह्वात्तै बढिसक्यो र कि थोरै राइटमा गयो भने ह्वात्त अप जान्छ र, अझै थोरै राइटमा जाऊ अझै ह्वात्त अपमा जान्छ र। यही त हो र प्याराबोला भनेको, बुझिहाल्छौ र, ठिक छ। यहाँसम्म क्लियर छ र। यसरी हामीले के गर्न सक्छौँ भने तिनवटा चारवटा कन्क्लुजनहरू लेख्न सक्छौँ र। यहाँ तिम्रो यो दुईवटा एक ठाउँमा हालिदिएको, ठिक छ। अरू कुराहरू यही हो है, प्याराबोला जहिले पनि ओपन कर्भ हुन्छ, बुझिहाल्छौ, ठिक छ। अरू के भने सिङ्गल भर्टेक्स छ, सिङ्गल एक्सिस अफ सिमेट्री हुन्छ र, यो पनि बुझिहाल्छौ। र एक्समा थोरै ग्रोथ आयो भने वाइमा ह्वात्तै ग्रोथ आउँछ र, ठिक छ। यसलाई भन्छौ तिमी के भन प्याराबोलाको क्यारेक्टरिस्टिक फिचर्सहरू र, बुझिन्छ है। यो हाम्रो के भयो त कन्क्लुजन भयो र। अब यसपछि हाम्रो के हुन्छ भने फर्स्ट लेक्चरमा हामीले प्याराबोला एन्ड इक्वेसन गरिहाल्यौँ र, त्यसपछि सिम्पल प्याराबोला यसको ग्राफ पनि बनायौँ र यसमा हामीले के लेख्यौँ भने कन्क्लुजनहरू पनि लेख्यौँ र। यो गरेपछि हाम्रो के हुन्छ भने प्याराबोलाको फर्स्ट लेक्चरमा लगभग तिम्रो इन्ट्रोडक्सन यही हो र, ठिक छ। अब आफ्नो टाइमलाई भरपुर युज गर, stay happy, healthy and productive, stay safe. सबैलाई नमस्कार।